नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पर्यटन मन्त्री पाण्डेले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन पहिलो प्राथमिकता भएको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिँदै दैनिक 10 घण्टा बन्द हुने। कालीगण्डकी करिडोर म्याग्दीको दानाखण्डमा धमाधम कालोपत्री हुँदै 31 वर्षपछि ब्यास नगरपालिका 11 स्थित बागेश्वरी सडक कालोपत्री सुरु। तोकिएको हवाई भाडा र हवाई टिकटको उपलब्धता सहज र सुलभ बनाउन सरकारवाला निकाय सहमत। समाचार सविस्तार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन पहिलो प्राथमिकता भएको बताउनु भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार र शनिबार गरी 4वटा अन्तर्राष्ट्रिय विमान कम्पनीले उडान गरेको अवसरमा पर्यटन मन्त्री पाण्डेले प्रेस विज्ञप्ति जारी गर्दै आफूले मन्त्री पदको जिम्मेवारी समेलेसँगै भैरवा र पोखरा विमानस्थल सञ्चालनका लागि पहिलो प्राथमिकता राखेको प्रश्न पार्नुभयो। उहाँले दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा सहयोग गर्नेहरूप्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यसै हप्ता अन्तर्राष्ट्रिय चार्टर उडान भएको र सो विमानस्थलमा पनि थप उडानका लागि प्रयासहरू भइरहेको जानकारी दिनुभयो। मन्त्री पाण्डेले ठूलो पुँजी लगानी गरेको विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि त्यससँग जोडिएका यातायात, होटल तथा अध्यागमन, श्रम लगायत अन्तर सम्बन्धित पूर्वाधारहरूको विकास हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो। ती सम्पूर्ण पूर्वाधार निर्माण यात्रु तथा विमान कम्पनीहरू अभ्यस्त हुन केही समय लाग्न सक्ने भन्दै उहाँले ती तमाम कामलाई चरणबद्ध रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि 5 महिना दैनिक 10 घण्टा बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको स्तरोन्नतिका लागि शुक्रबारबाट दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम थालनी गरेको हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन गरी 3 प्याकेजमा विमानस्थलको स्तरोन्नतिको काम थालनी गरेको हो। प्राधिकरणले एसियाली विकास बैङ्कको ऋण सहयोगमा 15 अर्ब खर्च हुने गरी काम थालनी गरेको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान बन्द हुनेछन्। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले प्राधिकरणले विमानस्थल स्तरोन्नति गुरु योजना अनुरूप विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन गरी 3 प्याकेजमा काम थालनी गरेको बताउनुभयो। उहाँले विमानस्थल स्तरोन्नतिले विमानस्थलको क्षमता अभिवृद्धि अर्थात् रनवे र ट्याक्सीवेको क्षमता वृद्धि हुने बताउनुभयो। उहाँले एयर ट्राफिक कन्ट्रोलरहरूलाई एयर ट्राफिक व्यवस्थापन गर्न धेरै सजिलो हुने हुँदा सुरक्षामा पनि अभिवृद्धि हुने उल्लेख गर्नुभयो। उहाँले विमानस्थलको मुख्य धावन मार्गसँगै समानान्तर हुने गरी 75 मिटरमा ट्याक्सीवे बनाउन लागि बताउनुभयो। उहाँले उडान सुरक्षामा कुनै खतरा उत्पन्न नहोस् भनेर उडान बन्द गरी विमानस्थल स्तरोन्नतिको काम गर्न लागेको उल्लेख गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विमानहरू सञ्चालन गर्न सकिने बताउनुभयो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक योजना अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 को दानाखण्डमा कालोपत्रे गर्न थालिएको छ। 11 मिटर फराकिलो सडकमा टेवा पर्खाल, पानीको निकासा निम्ति नाली निर्माण, घुम्ती लेभल मिलाउने सबवे बेस राखिएसँगै कालोपत्रे गर्न थालिएको हो। नागढुङ्गा कैकु खोला खण्डको 16.5 किलोमिटर सडक कालोपत्रे सहित स्तरोन्नति गर्न 63 करोडमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको आयोजना व्यवस्थापक नरेन्द्र नेउपानेले बताउनुभयो। मुस्ताङको कैकु खोलादेखि खासा क्षेत्रमा गत वर्ष 2 किलोमिटर कालोपत्रे भएको थियो। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे, घोप्टे र बादरजुङ भिरको पहाडमा 1 किलोमिटर 600 मिटर सडकलाई फराकिलो बनाएर ढलान गरिएको छ। हालसम्म आयोजनामा 90% भौतिक प्रगति भएको उहाँले जानकारी दिनुभयो। पर्वतको मालढुङ्गादेखि म्याग्दी हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतको कोरला नाकालाई जोड्ने 202 किलोमिटर लामो।
2 लेनको सडक खण्ड रु 10 अर्बको लागतमा 2073 सालदेखि कालोपत्रे सुरु भएको हो। हालसम्म यो आयोजनामा 84% भौतिक प्रगति भएको छ। 105 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेकामा हालसम्म 96 किलोमिटर कालोपत्रे, 5 किलोमिटर ढलान र 85 किलोमिटर ग्राभेल भएको आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले बताउनुभयो। 24वटा मोटरेबल पुल निर्माण गर्नुपर्नेमा 19वटा ठेक्का लागेको, 10वटा निर्माण सकिएको, 5वटा निर्माणाधीन, 5वटाको ठेक्का तोडिएको र 5वटा पुल ठेक्का प्रक्रिया प्रारम्भ गर्न बाँकी रहेको जानकारी उहाँले दिनुभयो। निर्धारित समयमा काम सम्पन्न नभएपछि आयोजना अवधि आर्थिक वर्ष 2072-73 सम्म लम्बाइएको छ। सडक र पुल निर्माणका लागि 7 अर्बको ठेक्का सम्झौता भएकामा गत असारसम्म 6 अर्ब खर्च भएको छ। 31 वर्षपछि ब्यास नगरपालिका 11 स्थित बागेश्वरी सडक कालोपत्रे सुरु गरिएको छ। सङ्घीय सरकारबाट 4 करोड बजेट विनियोजन भएपछि उक्त सडक कालोपत्रे गर्न सुरु गरिएको हो। बागेश्वरी मोटर मार्ग उपभोक्ता समितिका अध्यक्ष विवेक भट्टराईका अनुसार ब्यास नगरपालिका 11बाट भानु नगरपालिका 6 जोड्ने उक्त सडक अन्तर्गत ब्यास नगरपालिका क्षेत्रमा भने सडक स्तरोन्नतिको काम जारी रहेको छ। पहिलो चरणमा ब्यास नगरपालिका 11 सेराबाट ढुङ्गाखानीसम्म कालोपत्र हुँदैछ। हालसम्म 850 मिटर कालोपत्रे सम्पन्न भइसकेको छ। तोकिए बमोजिमको हवाई भाडा मात्र कायम राख्न र हवाई टिकटको उपलब्धता सहज र सुलभ बनाउन सरकारवाला निकाय सहमत भएका छन्। हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित सरकारवालाहरूबीच आज भएको छलफलपछि उक्त विषय कार्यान्वयनका लागि 5 बुँदे सहमति भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएसँगै हवाई भाडा दर महँगिएको गुनासो बढेपछि आज प्राधिकरण, अन्तर मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी हवाई कम्पनीका प्रतिनिधिहरूको बैठकले हवाई टिकटको उपलब्धता एवं सहज र सुलभ हवाई यातायात सञ्चालन गर्न छलफल गरी निर्णय गरिएको छ। जसअनुसार एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार खारेज गर्ने निर्णय भएको छ। अब सम्पूर्ण वायुसेवा कम्पनीहरूले यसको पालना गर्नुपर्नेछ। सबै वायुसेवा सञ्चालकले द्विपक्षीय हवाई सेवा सम्झौताको प्राइसिङ शीर्षकमा उल्लेख भए अनुसार उपभोक्तालाई मर्का पर्ने गरी अनुचित हवाई भाडा असुल गर्न नहुने प्रावधानको पालना गर्नुपर्नेछ। यही कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी वे निर्माणको कार्य सुरु भएको छ। उडान समय कटौती भएपछि एयरलाइन्सहरूले महँगो हवाई भाडा लिएको गुनासो आइरहेको छ। त्यस्तै सबै वायुसेवा सञ्चालकहरूले उडान वृत्त बमोजिमको हवाई भाडा सूची तोक्न र सार्वजनिक गर्नुपर्ने निर्णय भएको प्राधिकरणले जनाएको छ। ट्राभल एजेन्सीहरूसँग टिकट बिक्रीको सम्झौता गर्दा निश्चित सङ्ख्यामा मात्र बिक्री गर्न सकिने र तोकिएको परिधिमा रहेर मात्र सेवा शुल्क तिर्ने गरी व्यवस्था मिलाउने जिम्मेवारी वायुसेवा सञ्चालकको हुने जनाइएको छ। हवस् त, आज दिनभरका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।